गाइस, सो welcome छ हाम्रो फेरि पनि भ्लगमा। सो यहाँ हेर्नु देख्नु सक्नुहुन्छ तपाईँहरूले रातो बाँदरनी, ए रातो बाँदरनी होइन, करुणा दोङ काभ्रेदेखिबाट बिलङ्स गर्नुभएको छ। सो जापान बिलङ गर्नुभएको छ जापानमा। सो आज चाहिँ उहाँ चाहिँ आफ्नो प्रतिभा देखाइराख्नु भएको छ यहाँ टिकटक बनाएर। सो अरू केही छैन, उहाँको प्रतिभा चाहिँ आफूभित्र लुकेको खुबी भनेको टिकटक बनाउने हो। मान्छे चाहिँ फेरि बवाल राम्री छिन्, बोयफ्रेन्ड चाहिँ कस्ती छिन् थाहा छैन, ए कस्तो छ छिन् भन्दाखेरि।
बोयफ्रेन्ड नसक्नु भन्ने फेरि।
कस्तो नसक्नु हो?
किन यस्तो कुरा नगर, यस्तो कुरा हाल्यो नि मलाई मेरो फेरि जापान आएर काट्ला नि।
किन हो? मैले थोडी न तिमीलाई पटाउनु खोजेको हो त।
उता नि त देखा, उता नि देखा।
यतापट्टि नि छन् हाम्रो। आज हाम्रो गुरुङनी दिदी कति राम्री भएको के, यता आउनु न, यता आउनु। यति राम्री हुने भएको छ, ए हुनु भएको छिन् हाम्रो दिदी है। अब यहाँ हाम्रो धनकुमारीको त प्रशंसै नगरौँ, कुरै नगरौँ। हाम्रो यता अर्को हुनुहुन्छ सुरज, सुरज खत्री। सुरज, के छ त? भनिदेऊ न। हो, सब ठिक छ भन्नुको अर्थ चाहिँ फेरि अलि खुलाइदेऊ न सबै कुराहरू।
सब ठोक बिन्दास छ, काम चलिरहेको छ, त्यही हो।
हो, ल ठिक छ। कसरी काम चलिरहेछ भन्ने कुरा पनि फेरि त्यो क्वेसन मार्क आउँछ क्या।
त्यो त अब नभनौँ भयो।
है। फेरि अर्को पनि छ यहाँ हाम्रो, ए हुनुहुन्छ साथी सुजन तामाङ। हामी क्लासमा 20-22 जना छौँ, तामाङ चाहिँ चारजना छौँ।
ओन्ली।
दुईजना केटाहरू, दुईजना केटी।
ठिक्क मिल्छ।
पुरा म मात्रै हो फेरि तामाङ केटा। अनि तामाङनी केटी यहाँ हुनुहुन्छ नि एकजना, ऊ एकजना भयो। अनि ऊ हाम्रो करुणा श्रेष्ठ, ए करुणा तामाङ पो हो है। जाउँ हिँड्नुहोस्। ऊ टिकटकै हेर्दैछन् अहिले पनि, टिकटक कुन भिडियो बनाएर। ल हिँडौँ। सो गाइस, यही नै हो अब जिन्दगी यस्तै छ, झोले जहाँ बोके नि झोला बोके हिँड्यो, जिन्दगी झोले भएको छन् है, झोले भन्दा कुनै कम छैन। सो फेरि पनि उसलाई नदेखो भनेको छ है, म देखाउँदिनँ है, म देखाउँदिनँ क्या, चिन्ता नगर तिमी।